नगए बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। नमस्कार सबैलाई नमस्कार। यस विद्यालय Gorkha International Public High Secondary स्कुलमा अध्यापक एसएन पाण्डेले आज कक्षा प्रस्तुतिकरणको मौका दिनुभएकोमा सर्वप्रथम त उहाँलाई हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। साथै यस कक्षामा अध्ययनरत विद्यार्थीहरूमा पनि स्वीकार्नुहोस् मेरो नमस्कार। आज यस वीर पुर्खा कविता पाठ हवानमा रहेको बासुकी त्रिपाठीद्वारा रचित यस कविताले के भन्न खोजेको छ भने, जुन हाम्रा वीर पुर्खाले आफ्ना एक दुई आफ्नो सास रहन्जेलसम्म जुन आज यसरी हाम्रो एउटा सिङ्गो नेपाललाई बचाएका छन्, जसरी आज आफ्नो एउटा खुकुरीको धारमा लडेर जुन बम बारुदका धुवाहरूका सामना एउटा खुकुरीको भरमा लडेर आज जुन यसरी आज नेपाललाई बचाएका छन्, यो सबै वीर पुर्खाको then नै हो। सर्वप्रथम त यस जुन नेपाल एउटा सिङ्गो राष्ट्र स्वतन्त्रता जुन पृथ्वीनारायण शाहले एकीकरण गरेर एउटा जुन 14 अञ्चल 75 जिल्ला साथै 7 प्रदेश 77 जिल्लामा एउटा सिङ्गो नेपाल बनाएका छन्। यस्तै विभिन्न प्रकारका शहीदहरूले गर्दा नै आज नेपाल एउटा सुन्दर समृद्ध राष्ट्र बनेको छ। वीर पुर्खा जुन नामै कति राम्रो छ, वीर पुर्खा जुन इतिहासका पानामा पनि यिनका इतिहासका पानामा पनि स्वर्ण अक्षरले लेखिएका छन्। यिनका जुन योगदानहरू छन् जसले आज नेपाल एउटा सिङ्गो राष्ट्र हो। हामी जुन आज हाम्रो रगत नसामा पनि वीर पुर्खाकै रगतहरू बगिरहेको छ। जुन लड्दा एउटा बम बारुदको धुवालाई एउटा खुकुरीको भरमा लड्दा एउटा न त कुनै त्यसले खुलाइ नै सकेको, न त कुनै आकाशले नै, न त कुनै बाढी पहिरोले नै, जसले गर्दा आज एउटा नेपाल सुन्दर एउटा समृद्ध राष्ट्र बनेको छ। यो सबै वीर पुर्खाको नै then हो। हामी जुन आज यसरी बोल्न पाइरहेका छौँ, यसरी विभिन्न अन्य विदेशी राष्ट्रको सामना हामी आज जुन यसरी खुला रूपमा आफ्ना कुराहरू राख्न पाइरहेका छौँ, यो पनि वीर पुर्खाको कारणले नै हो। जुन आज हाम्रा देशहरू यसरी अरू देशहरू यसरी लोभिँदा आज जुन हाम्रा वीर पुर्खाले कुनै पनि लोभ लालचमा नफसी आज हाम्रो देशलाई बचाएका छन्। वीर पुर्खा नामै कति सुन्दर छ, जसले नेपाललाई एउटा सिङ्गो राष्ट्र बनायो। धन्यवाद।